यसमा कन्ट्र्याक्ट एकाउन्टको डेबिटमा जाने आइटमहरूको सबै खर्च पहिला एकचोटि हाल्नु पर्यो र त्यसपछि वर्क सर्टिफाइड, अनसर्टिफाइड इन्डाइरेक्टली भनेको छ, डाइरेक्टली छैन। अलिक थोरै टेक्निकल छ यो क्वेसनमा है, त्यही भएर यो क्वेसन तिमीले बुझ्नु जरुरी छ। इक्जाममा आउने चान्सेसको क्वेसन पनि यस्तै खालको हो। यो बुझ्यौ भने थोरै कन्फिडेन्स बढ्छ यसलाई है। यहाँ the contract was commenced on, जहिले पनि date is very important, always date starting कहिले गर्यो र अन्तिम कहिले क्लोज गर्यो त्यो हेर्नु पर्यो। त्यसले के हेल्प गर्छ हामीलाई? त्यसले के हेल्प गर्छ? डेप्रिसिएसन निकाल्नलाई, मन्थ क्यालकुलेसन गर्न हेल्प गर्छ है। अब यहाँनिर स्टार्टिङमै हामीले के बुझ्यौँ भन्दा बिजनेस के अरे कन्ट्र्याक्ट सुरु भएको 1 कार्तिकमा, अनि मन्थ गर्दै गयो भने क्लोज कहिले गर्यो यसले? असार 31मा।
असार 9 महिना।
भने सुरु गर्दा कार्तिक, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, 9 महिना भयो भनेर बुझ्ने हो। दिमागमा त्यो राखिहाल्नु, त्यहाँभित्र जेसुकै होस् मलाई थाहा छैन, तर 9 महिनाको कन्ट्र्याक्ट छ हाम्रो। The following information reveal from his costing, the contractor records as on 31st Ashar 2007। भनेपछि यो डाटा कहिलेको हो? 31st Ashar 2007 डेटको। त्यसमा अब हामीले के के लगानी गर्यौँ, के के खर्च गर्यौँ यहाँ? एउटा मेटेरियल सेन्ड टु साइट, यो हालिहाल, to
Material
material send to site मैले खर्च गरेको 50,000।
50,000,
अनि त्यसपछि फोर म्यान स्यालेरी
18,000,
18,000, टु लेबर
1 लाख,
1 लाख। अनि अब योदेखि बाहेक अरू खर्च के के होला? मेसिन लिएर आएको छ अरे, मेसिन कस्टिङ 60,000 रिमेन। अब यो कस्टिङ भन्ने बित्तिकै हामीले पहिला डेप्रिसिएसन निकाल्नु पर्यो। डेप्रिसिएसन हामीले यहाँ वर्किङ नोट निकालेको छ हेर त, सुरुमा किन परेको मूल्य 60,000, मेसिन कस्टिङ 60,000, remain in use in a site for 146 days, 146 दिन मात्रै चलायो अरे। हाम्रो खास महिनाको हिसाबले चाहिँ 9 महिना भन्नु पर्थ्यो, तर उसले दिनै दिएको छ मिलाएर भनेपछि हामीले 365 दिन चलाउनु पर्नेमा 146 दिन मात्रै चलायो। त्यसको डेप्रिसिएसन निकाल्नु पहिला 60,000 माइनस त्यसको स्यालेरी भ्यालु पनि दियो होला, पढ त। Its working life estimated to be 10 years and scrap value 5,000।
5,000 scrap value
60,000 minus 5,000 divide by 10 गर्दा एन्सर आएको थियो 55। 5500 कति चलाउनु पर्ने थियो? 365 दिन चलायो भने 5500 डेप्रिसिएसन काट्ने हो, तर मैले 365 दिन चलाएको छैन। मेरो लागि एक्चुअली डेप्रिसिएसन कति हो निकाल। 5500 डिभाइड बाई 365 गऱ्यो भने एक दिनको आउँछ, मलाई चाहिने 46 दिनको, कति एन्सर आउँछ?
5500 divide by 365 into 146, 2200।
divide by 365 into 146, 2200। भनेपछि मेरो डेप्रिसिएसन 2200 आयो। अब तिमीहरूलाई मैले अस्ति पनि भनिसकेको छु, यतापट्टि मेसिन इन्स्टल भनेर 60,000 लेख्ने, यतापट्टि चाहिँ 2200 घटाएर लेखे पनि हुन्छ होइन, अथवा डेप्रिसिएसन चार्ज मात्रै राखे पनि हुन्छ। अब यस्तो अलिक डिफ्रेन्ट तरिकाले दिएको छ, यहाँनिर गएर टु डेप्रिसिएसन भनेर लेख्ने पनि पाइयो नि। यो कुरा बुझेको छ नि तिमीहरूले? टु डेप्रिसिएसन अन मेसिनरी भनेर लेखे पनि भयो 2200। यसरी लेख्दा ठिक हुन्छ कि सिधै टु प्लान्ट अथवा to machine, plant at site, plant install at site, installed at site, 60,000को मैले मेसिन लगाएको, त्यसमा by plant at site at end, अन्तिममा मेरो 60,000मा 2200 घटाएर टोटल कति बाँकी छ घटाउँ?
57800।
57800। हामीले त बानी यो लगाएको छौँ नि त, यो गरे पनि भयो, डेप्रिसिएसन लेखे नि भयो। अहिले के गरौँ? डेप्रिसिएसन काटिदिउँ
जे गर्दा हुन्छ हुन्छ, यो गऱ्यो भने चाहिँ अरूलाई नै हुन्छ जस्तै।
ल, अरूलाई पनि हुन्छ, बाँकी बस्छ भनेको 2200 चाहिँ डेप्रिसिएसन कटाएको छ हामीले 146 दिनको, त्यसबाट घटेर बाँकी आयो। तर यो र यो माइनस गर्दा 2200 आफै डेबिटमा बस्छ है। ओके नेक्स्ट, त्यसपछि
सुपर।
अरू के के लगानी गरेको छ हामीले? A supervisor is paid 3600 per annum and he devoted half of his time on the contract हो। अब हाफ टाइम कन्ट्र्याक्टमा काम गर्छ अनि त्यसपछि यसको 3600 पर एनम छ, हामीले हिजो 3600 पर एनम गरेपछि डिभाइड बाई
9 महिनाको
9 महिनाको आयो, अनि त्यसपछि डिभाइड बाई 12 गरेपछि 1 महिनाको आयो, इन्टु 9 गरेपछि 9 महिनाको हाफ गर्ने हो, गर्दा कति आयो?
आधा गर्ने। ए 13,500।
13,000। To supervisor
supervisor
salary
500।
13,500। Okay, अनि त्यसपछि अरू के छ खर्च? अदर एक्सपेन्सेस छ।
एक्सपेन्सेसमा 15,000,
To other expenses 15,000। Material at site अन्तिममा मेरो मेटेरियल छ, बाई मेटेरियल एट साइट कति हो?
3,000, 3,000।
मेटेरियल एट साइट 3,000। ओके, अनि अरू सायद केही खर्च छैन। कन्ट्र्याक्ट मेरो टोटल 6 लाख हो। कन्ट्र्याक्ट प्राइस मैले सबै कन्ट्र्याक्ट सकाएँ भने टोटल 6 लाख कमाउँछु। अब यो 6 लाखभित्र प्रफिट हुन्छ कि हुँदैन? हुन्छ है, 6 लाखभित्र कम प्रफिट हुन्छ।
हुन्छ।
त्यसमा हाम्रो काम सकिएको कति पर्दैछ हो? On 31st Ashar 2/3 of contract was completed. Completion कति भएको? 6 लाखको 2/3 कम्प्लिसन भयो, यो कम्प्लिटेड।
6 लाख।
अनि वर्क सर्टिफाइड चाहिँ कतिको दिएछ इन्जिनियरले मलाई? 3 लाखको है।
50%।
सर्टिफिकेट पाएको चाहिँ 3 लाखको, कम्प्लिसन भएको चाहिँ 4 लाखको। अब यो 3 लाखमा गएर मैले लेख्छु by WIP, work in progress, work certified.
त्यो 3 लाख चाहिँ कसरी आयो म्याम?
त्यो 6 लाखको 50% भनेको छ, 6 लाखको 50% भनेको छ नि, त्यही भएर चाहिँ।
Question दिएछ, क्वेसन दिएछ, पढ न। However, the architecture gave a certificate for only 50% of the contract price.
अँ,
Contract price मेरो 6 लाखको 50% मात्रै। अब यो पनि डाइरेक्ट 3 लाख नलेखौँ न त, 6 लाखको 50% मात्रै सर्टिफिकेट दिएछ इन्जिनियरले, that is 3 lakh होइन।
3 lakh हो। त्यसपछि
कम्प्लिसन भएको चाहिँ 4 लाख, 3 लाख चाहिँ सर्टिफिकेट आएको, यहाँनिर 3 लाख।
भनेपछि 1 लाख।
अनि यहाँ चाहिँ वर्क अनसर्टिफाइड चाहिँ 1 लाख लेख भनेको थियो, 1 लाखमा कस्ट प्राइसमा लेख्नुपर्ने हुन्छ कि यो एउटा चाहिँ हामीले 1 लाख ब्याकै लेख्यौँ नि त यहाँ, यो 1 लाख लेख्दा अलिक नमिल्ने हुन्छ यहाँ होइन। यो 1 लाख चाहिँ सर्टिफाइड अनसर्टिफाइड चाहिँ हो, तर विथ प्रफिट भयो। कन्ट्र्याक्ट जहिले विथ प्रफिट हुन्छ नि, वर्क सर्टिफाइड विथ प्रफिट लेख्न पाइन्छ। तर यहाँनिर चाहिँ वर्क अनसर्टिफाइड चाहिँ तिमीले यो 1 लाख बराबरको कस्ट प्राइसमा लेख्नुपर्छ।
आन्सर
1 लाख चाहिँ हो मेरो यो अनसर्टिफाइड 1 लाख हो, तर यसको हामीले के चाहियो? कस्ट चाहियो क्या। अनि तिमीलाई मैले एकचोटि कुनै अर्को क्वेसनमा वर्क कस्ट निकाल्न सिकाएको छु, याद छ? वर्क कस्ट तिम्रो यहाँ नोट अरे यसलाई चाहिँ नलेखौँ। कम्प्लिसन मेरो यति, सर्टिफिकेट पाएको यति। नाउ यहाँबाट वर्किङ नोट अर्को एउटा निकालौँ, that is work cost. मेरो खर्च के के भयो यहाँ? मेरो खर्च के के भयो?
त्यो सबै जोड्ने।
टोटल कति भयो भन त? जोड।
2,56,500।
50,000 प्लस 18,000 प्लस 1 लाख प्लस 3,000, 13,500 प्लस 60,000 प्लस 15,000 मध्येमा मेरो खर्च नभएको कुरा कति?
60,000, 1,60,000।
माइनस 3,000 एन्ड माइनस 57,000। यदि यो मैले प्लान 60 र त्यो 57 नल्याए सिधै यहाँ प्लस 22 चाहिँ आउँथ्यो, हो कि होइन? तर मैले माइनस गरेपछि
2,56,500 आयो। 57 चाहिँ कतिको माइनस गर्नुभयो?
यताबाट क्रेडिटको सबै घटाउनुपर्छ कि यो मेरो 3,000 लागेन अनि प्लान यति लागेन नि त होइन।
ए
60 माइनस यो गरेपछि मेरो खर्च 22 चाहिँ जोड्नु पर्ने हो नि त्यहाँ।
अँ
यो र
1,92,700।
1,92,92,92,700 चाहिँ मेरो टोटल खर्च भयो, 700 टोटल खर्च भयो। त्यसमध्येमा मेरो वर्क सर्टिफाइड कति पाएको त मैले? वर्क सर्टिफाइड कति पाएको?
3 लाख।
50% होइन।
50%
ओके, यसबाट मलाई यसको वर्क सर्टिफाइडको कस्ट र वर्क अनसर्टिफाइडको कस्ट निकाल्नु पर्ने हो कि, बुझ्यौ? Okay, now work certified, now cost of work certified. मैले जुन सर्टिफाइड पाएको छु नि 3 लाखको, त्यसको कस्ट कति त, बुझ्यौ? मैले 3 लाख त यहाँ त प्रफिट छ नि त, कन्ट्र्याक्टभित्र प्रफिट हुन्छ नि होइन। यो 6 लाखको 50% नै त प्रफिट छ नि।
अँ 3 लाख हो। अनि त्यसको चाहिँ
हो, यो प्रफिटको यसको भएको प्रफिट होइन, मलाई कस्ट चाहियो कि यसमा प्रफिट पनि छ, यसमा कस्ट पनि छ।
कस्ट पनि
भनेपछि यो भित्रको कस्ट, यसबाट मलाई वर्क सर्टिफाइडको कस्ट निकाल्यो भने यसभित्र प्रफिट निस्किन्छ नि त होइन। त्यो भएर मलाई वर्क सर्टिफाइडको कस्ट निकाल्नु पर्ने छ। भनेको टोटल मेरो कस्ट कति? 192700 इन्टु वर्क सर्टिफाइड कति? 3 लाख हो। टोटल यो मैले अहिलेसम्मको कन्ट्र्याक्ट सकेको कति? 4 लाख। 4 लाखको कन्ट्र्याक्ट सकिँदा मेरो खर्च आएको छ, 4 लाख कन्ट्र्याक्ट सकिँदा मेरो खर्च आएको छ 1,92,700।
भनेपछि यो 4 लाख कन्ट्र्याक्टको खर्च हो नि त, होइन? 4 लाख कन्ट्र्याक्टको खर्च मेरो यति, यसलाई डिभाइड बाई 4 लाख गऱ्यो भने वानमा झऱ्यो, इन्टु 30 गऱ्यो भने 3 लाख गऱ्यो भने 300को कस्ट आयो। कति आयो भने
144525। 5।
144525। यति मेरो वर्क सर्टिफाइडको कस्ट हो भने अब मलाई चाहिएको चाहिँ खास मेरो टोटल प्राइस चाहिँ 1 लाख चाहिँ अनसर्टिफाइड हो, तर त्यसको मलाई कस्ट चाहियो क्या, cost of work uncertified is equals to total cost मेरो कति 19270, त्यसमा मलाई वर्क सर्टिफाइडको लागेको खर्च कति 144525 गर्दै कति आयो।
14
लगानी गर्नुपर्ने खर्चहरू गरेको हामीले एन्ट्री गर्यो होइन, जसमा चाहिँ material, foreman, labour, supervisor salary चाहिँ हामीले क्यालकुलेसन गरेका छौँ। टोटल वर्षको 36,000मा 12 महिनाको थियो, डिभाइड बाई 12 गरेर इन्टु 9, हामीले काम गरेको त 9 महिनाको नि, त्यसको लागि दिएको थियो अघिको डेट होइन, त्यो गर्दा हामी 13,500 आयो, यसको खर्च यति। अनि मैले प्लान्ट इन्स्टल गरेको चाहिँ 60,000को हो, त्यो 60,000को प्लान्टमा चाहिँ डेप्रिसिएसन कसरी काट्ने भनेको थियो, अरू बेला पर्सेन्ट दिन्थ्यो, आज के दिएछ स्याल्भेज भ्यालु र लाइफ दिएको भएर 60,000 माइनस 5,000 डिभाइड बाई 10 गर्दा के आयो मेरो 5500 वर्षको आयो, 365 दिनको आयो। मलाई चाहिँ 146 दिनको चाहिएको क्या डेप्रिसिएसन होइन, भनेपछि 5500 डिभाइड बाई 365 गरेपछि एक दिनको आयो, इन्टु 46 गरेपछि 46 दिनको आयो होइन, 146 दिनको के अरे डेप्रिसिएसन आयो 2200। अब प्लान्ट तिम्रो 60,000 लगानी गर्यो, त्यसमा तिमीलाई डेप्रिसिएसन कटाएर तिम्रो बाँकी भयो प्लान्ट एट साइज कति 57,800। अब यो लगाउने खर्चपछि एउटा छ अदर एक्सपेन्सेस, यो सबै हालेपछि अहिलेलाई नोसनल प्रफिट पनि नलेखौँ है त। ओके, प्लान्ट 60,000को लगाएँ र त्यसमा डेप्रिसिएसन कटाएपछि 57,800को बाँकी भएपछि मेरो लास्टको अदर खर्च हालिसकेपछि अदर एक्सपेन्सेस 15,000 हालेपछि मेरो टोटल वर्क कस्ट निकाल्नु पऱ्यो कि। मेरो मेन कारणै जहिले वर्क कस्ट निकाल्नुपर्छ, किन निकालिरहेको वर्क कस्ट भन्दा यो जुन सर्टिफाइड 3 लाख चाहिँ सर्टिफाइड थियो, 1 लाखको बराबरको चाहिँ अनसर्टिफाइड हो के, किनभने क्वेसनले के भनेको छ 2/3 कम्प्लिट भएको छ, मेरो काम कम्प्लिसन भएको 4 लाखको हो, मैले 4 लाख बराबरको पैसा पाउनु पर्थ्यो, तर इन्जिनियरले 3 लाखको मात्रै सर्टिफिकेट दियो, 1 लाखको सर्टिफिकेट पाएको छैन। त्यो 1 लाखको सर्टिफिकेटलाई पनि मैले कन्भर्ट गर्नु छ कस्टमा। मैले यसको कहिले कहिले सेलिङ प्राइसमा हाल्नु मिल्दैन सर्टिफिकेट नपाएकोलाई चाहिँ, सकिन चाहिँ सकेको 1 लाखै सक्यो हो, अनसर्टिफाइड चाहिँ 1 लाखै हो, तर त्यसको कस्ट निकाल्नको लागि मैले के निकाल्दैछु वर्क कस्ट है। अब मैले यहाँ खर्च लगानी गरेको के के छ 50,000, 18,000, 1 लाख, 13,500, 60,000, 15,000। खर्च नगरेको के हो त? मैले जुन 50,000 मेटेरियल लगाएकोमा 3,000 त मैले खर्च गरिनँ, स्टकमा राखेको छ। अनि प्लान्ट पनि 60,000को लगानी गरेकोमा 57,800 त मेरो खर्च भएको छैन, खर्च भएको एक्चुअली कति हो 2200 मात्रै हो। यदि मलाई यो प्लान्ट र यो प्लान्ट लेख्न मन लागेन भने टु डेप्रिसिएसन 2200 लेखे पनि हुन्छ। भनेपछि त्यही भएर 60 प्लस 57,800 माइनस भनेको 2200 चाहिँ के हो प्लस नै हो। अब यो गर्दा मेरो खर्च कति आयो 1,95,700 होइन। त्यसको मलाई टोटल लगानी गरेको मध्ये मेरो काम सकेर 50% मात्रै हो नि, 50% मात्रै काम सक्यो, सर्टिफिकेट पाएको हो नि त मैले, त्यही भएर मैले सर्टिफिकेट पाएको चाहिँ कस्ट आयो कि बुझ्यौ। 1,95,700मा सर्टिफिकेट पाएको कस्ट चाहिँ कति भन्दा कस्ट अफ वर्क सर्टिफाइड 1,95,700 into 3 lakh divide by 4 lakh. यो 4 लाख किन डिभाइड गरेको भन्दा मैले टोटल कम्प्लिट गरेको 4 लाख हो नि, मैले 4 लाखको कम्प्लिसन गर्दा मेरो वर्क कस्ट 1,95,700 हो भने डिभाइड बाई 4 लाख गऱ्यो भने त एक रुपियाँको आउँछ नि। मलाई त 4 लाख चाहियो होइन, मलाई त 3 लाख चाहियो, त्यही भएर मल्टिप्लाई 3 लाख गर्दा मेरो खर्च कति आयो यहाँ
146
1,46,775 75।
75।
775। ओके, 775, 1,46,775 बराबरको चाहिँ मैले काम सर्टिफिकेट पाएको कस्ट रहेछ भने अनसर्टिफाइड चाहिँ कति हो त म्याम भन्दा 1,46,775 घटायो भने यहाँ कति आउँछ
48,925।
25।
925।
25।
भने यसले के भन्नु खोजेको, मैले यो कन्ट्र्याक्टमा गरेको टोटल खर्च 1,95,700 मध्येमा मैले सर्टिफिकेट पाएको कस्ट चाहिँ कति 1,46,775, नपाएको चाहिँ कति भन्दा टोटल कस्टमा यो मैले घटाएँ भने, टोटल कस्टमा यो घटाएँ भने 1,95,700 माइनस 1,46,775मा 48,925 जति चाहिँ मेरो खर्च चाहिँ गरेँ, तर सर्टिफिकेट नपाएको कस्ट हो भनेको 1 लाखको कस्ट हो यो।
48,900।
यो 48,925लाई मैले बेचेँ भने कतिमा बेच्दो रहेछु?
1 लाख।
1 लाखमा बेच्दो रहेछु। तर यो 1 लाखको रुपिस लेख्न मिल्दैन। कस्ट लेख्दा मेरो टोटल डब्लुआइपी 3,48,925 भयो। आरएसको टोटल कति आयो भन? क्रेडिटपट्टि टोटल कति आयो? 3,48,925 प्लस 3,000 प्लस 57,800 टोटल कति आयो? त्यसबाट नोसनल प्रफिट निकाल्ने
4 लाख 97, 409725।
409725, 409725को नोसनल प्रफिट कति आयो?
1,53,225।
अब
225, 1,53,225 नोसनल प्रफिट। यसलाई तान 1,53,225को पिएल अकाउन्टमा कति जाने म्याम भन्दा कन्ट्र्याक्ट त 50% त सकिसक्यो नि, यहीँबाट एन्सर आइसक्यो नि 50% सक्यो भनेर होइन। त्यही भएर 50% भनेपछि हामी 2/3 हाल्छौँ।
अँ।
By profit and loss account 2/3 मेरो प्रफिट टोटल 1,53,225लाई into 2/3 and cash receive कति भनेको छ क्वेसनले? हामीले यो त पढेकै छैनौँ, लास्टमा जाउँ। Of the contract on which 80% was receiving cash, 80 cash पायो, वर्क सर्टिफाइड सकेको। यो कति आयो भने प्रफिट बाँकी डब्लुआइपीमा आउँछौँ। वर्क इन प्रोग्रेस रिजर्भमा गएर राखिदिन्छौँ।
81,720।
यो माथिको 81,720 चाहिँ प्रफिटमा गयो, डब्लुआइपी
हजुर, 1,71,505। 505।
71,505। यसरी गरौँ है। भनेपछि।